हेलो साथीहरू, नमस्ते। तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज यो युट्युब भिडियो मार्फत म तपाईहरूलाई एउटा नयाँ कुराको जानकारी दिनको लागि युट्युब भिडियो बनाउँदैछु। तपाईहरू सम्पूर्णलाई थाहा छ कि अहिले नेपाल आइडलको क्रेज चलिरहेको छ, नेपाल आइडलको सिजन 2 चलिरहेको छ। भर्खरै मात्र हाम्रो चैत 6 गते भैरवामा अडिसन सकिसकेको छ। यसपछि लगत्तै अरू सिटीहरूमा पनि अडिसन हुने तयारी भइरहेको छ, नेपाल आइडलले गरिरहेको छ। यसै बीचमा नेपाल आइडलको निर्देशन गरेका, नेपाल आइडल 1 निर्देशन गरेका निर्देशक लक्ष्मण पौडेलले छुट्टै एउटा नयाँ सिङ्गिङ रियालिटी सो नेपालमा भित्राउनु भएका छन्, जुन एउटा फ्रेन्चाइज सो रहेको छ। विश्वको नम्बर 1 गायन रियालिटी सो the भोइसको Nepali franchise The Voice of Nepal सुरु हुने भएको छ। आइतबार राजधानीमा पत्रकार सम्मेलन गर्दै कार्यक्रमका बारेमा जानकारी दिइएको हो। असारबाट प्रसारणमा आउने उक्त रियालिटी सोलाई नेपाल आइडल निर्देशन गरेका लक्ष्मण पौडेलले निर्देशन गर्ने भएका छन्। प्रहलाद सिंह ठकुरी एमडी रहेको रियालिटी सोमा फिरोज तिमिल्सिना प्रमुख सहायक निर्देशकको रूपमा रहनेछन्। सुशील नेपालले होस्ट गर्ने सोको निर्णयको रूपमा वरिष्ठ गायक दीप श्रेष्ठ, प्रमोद खरेल, सनुप पौडेल र अभया सुब्बा रहनेछन्। The voice of नेपालको विजेतालाई भोइस अफ नेसन घोषणा गरिनेछ। विजेताले 25 लाख नगद, नयाँ कार, 20 लाख बराबरको भिडियो एल्बमको सम्झौता तथा वर्ल्ड टुरको अवसर प्राप्त गर्नेछन्। द भोइसलाई एनजी प्रालीले नेपाल भित्राएको हो। अडिसन खुलाइए पनि कुन टेलिभिजनबाट प्रसारण गर्ने भन्ने टुङ्गो लाग्न नसकेको पौडेलले बताए। The voice 2010मा नेदरल्यान्डबाट सुरु भएको। यसको फ्रेन्चाइजी विश्वका 192 मुलुकमा प्रसारण हुन्छ। ओके साथीहरू, यो जानकारी सँगसँगै यदि तपाईभित्र पनि गीत गाउने शक्ति छ, तपाईभित्र पनि गीत गाउने ट्यालेन्ट छ, तपाई अगाडि बढ्न चाहनुहुन्छ सङ्गीत क्षेत्रमा भने पक्कै पनि the voice of नेपालको अडिसन सुरु भइसकेको छ। अहिले तत्काललाई एप्लिकेसनबाट तपाईँले आफ्नो आवाज रेकर्ड गराएर अडिसन दिन सक्नुहुन्छ। यदि तपाईँको भोइस उहाँहरूलाई राम्रो लाग्यो भने उहाँहरूले आफै तपाईँलाई सो एप्लिकेसनमा तपाईँले भर्नुभएको डिटेलमा कन्ट्याक्ट गरेर तपाईँलाई अगाडि राउन्डको लागि बोलाउनुहुनेछ। त्यसको लागि तपाईँले आफ्नो मोबाइल उठाउनुहोस्, त्यसको गुगल प्ले स्टोरमा गएर The Voice of Nepal application search गरेर डाउनलोड गर्नुहोस्। त्यसपछि त्यहाँ क्राइटेरियाहरू रहेको छ, त्यो एप्लिकेसनमा तपाईँले केही आफ्नो डिटेल्सहरू फिलअप गर्नुपर्छ। त्यो फिलअप गरिसकेपछि तपाईँले आफ्नो फेसबुक अकाउन्टसँग त्यो एप्लिकेसनलाई लिङ्कअप गरिसकेपछि तपाईँले आफ्नो आवाज रेकर्ड गराएर त्यसलाई सेन्ड गर्न सक्नुहुन्छ। उहाँहरूले त्यो गीत सुनेर तपाईँहरूलाई सेकेन्ड राउन्डको लागि निमन्त्रणा गर्नुहुनेछ। ओके साथीहरू, यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। Okay, thank you.